काठमाडौँको मेयरलाई मजाले हेरियो, काठमाडौँको मेयरले काम गर्नुहुन्न, काठमाडौँको मेयरले काम गर्न जान्नुहुन्न। काठमाडौँको मेयरले सुकुम्बासी बस्तीमा गएर सिधै डोजर किन हाने? पहिला सुकुम्बासी बस्तीमा गएर व्यक्तिको पहिचान गर्नु पर्यो, कसको नाममा लाल पूर्जा छ, कसको नाममा छैन, कसको नाममा सम्पत्ति छ, कसको नाममा छैन। पहिला व्यक्तिको पहिचान गर्नु पर्यो। जसको नाममा लाल पूर्जा छ त्यसलाई डोजर होइन बुलडोजर हानेर लखेट्नु पर्यो। कानुनलाई नतोडिकन कानुन सम्मत तरिकाले लखेट्नु पर्यो। जसको नाममा लाल पूर्जा छैन त्यो व्यक्तिलाई कैलाली, कञ्चनपुर, कञ्चनजङ्घा, हुम्ला, जुम्ला, कालीकोटतिर 10-10 रोपनी जग्गा किनिदिएर लाल पूर्जा वितरण गर्ने अनि त्यो ठाउँ खाली गर्ने हो नि त। मेयर साहब, तपाईँले गलत गर्नुभयो, तपाईँले काम गर्न सक्नुहुन्न, तपाईँको काम पनि हेरियो, मजाले हेरियो। अब त यत्तिका वर्ष बितिसक्यो मेयर साहब, कि तपाईँले खुलाउनु पर्यो, यो यो कारणले मैले काम गर्न सकिनँ, मलाई काम गर्न दिएन, यो यो व्यक्तिले मलाई छेको, त्यही भएर मैले काम गर्न सकिनँ, प्रभु मलाई सहयोग गर, जनता हो, अब म जनताको आश भरोसामा विश्वास गर्छु भनेर भन्नु पर्यो। केही बोल्न पनि नबोल्ने अनि व्यक्तिको घर घरमा गएर सिधै डोजर हानिदिने, वासस्थान नै उठाइदिने, सिधै वासस्थान उठाउने होइन। यदि तपाईँको ठाउँमा म थिएँ भने सिधै म चाहिँ व्यक्तिको पहिचान गरेर जसको लाल पूर्जा छ, जसको सम्पत्ति छ त्यसलाई घोक्रे ठ्याक लगाएर निकाल्थेँ। बाँकी नभएकालाई हुम्ला, जुम्ला, कालीकोट, जाजरकोटतिर जग्गा किनेर पूर्जा वितरण गर्थे र त्यतै सेटल गराएर राख्थे। यति त यार सामान्य व्यक्तिले पनि जान्दछ। मेयर साहब, तपाईँले किन जान्नु भएन? जान्नु पर्यो, बुझ्नु पर्यो, गर्नु पर्यो। यदि कसैले गर्न दिएको छैन भने स्पष्ट रूपमा मिडियामा आउनु पर्यो। मेयर साहब, लुकी लुकी हिँडेर तपाईँलाई कसैले पनि भगवान मान्दैन।